कति लडेको छु, कति लडेको छु क्या, अझै सम्झना आउँछ मलाई खेल्नुको हतारले नि त्यति बेला होइन।
बहिनीहरू लड्थ्यो।
तर मौसम चाहिँ यस्तो हुन्थेन क्या त्यति बेला। अचम्म चाहिँ मलाई के लाग्छ भने त्यति बेला चाहिँ दसैँ आउने बेलामा मात्रै मकै सराइन्थ्यो, भदौतिर मात्रै।
यो त के भएको रहेछ, यो छोएछ कस्तो छ?
कुम्मेको हौ त्यो।
कुम्मेको कुम्मेको के भनेको होला, त्यसको कुम्मेको भोलिलाई खोले है भोलिलाई।
खोले हामी यो खोसेला त काटेर पो हाल्छौँ त साथीहरू। खोले खोसेल्टाको खोले अझै छ नि राख्नु, यति चाहिँ राखिसक्यो। यहाँ दिपाले दिँदैछ मलाई मकै यहाँ छ, त्यो त सानो रहेछ।
यहाँ हेर्नुहोस् न, आया के माया लाग्दो मकै हो हाम्रो।
यो चाहिँ यसरी हामी राख्छौँ साथीहरू होइन। यो चाहिँ सबैभन्दा ठुलो जुत्ता चाहिँ यो हो हाम्रो। दालमुर के भन्छ यसलाई?
मुगी दालै भन्छ, दालमोडै हो। यो कपलाई यहाँ घुटमा लगाएर काँक्रा।
इलामको चिया, मुगी दामुर होइन, अनि इलामको काँक्रा खाँदै बसिरहेको छौँ। बाहिर भीषण पानी। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Meri Goth Lamu. प्रिय साथीहरू सम्पूर्णलाई एकपटक फेरि पनि न्यानो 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 अभिवादन गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ मौसम एकदम बिग्रिएको छ। म चाहिँ यहाँ प्यासेजमा बसिरहेको छु, भर्खर घाँसबाट आएको होइन। दुई भारी घाँस काट्यो बिहानलाई, अहिले 11:30 भयो। बिहानभरि यो फुल स्याहार्दा र के गर्दा फेरि पनि फुलहरू मजाले मैले राखेको छु। हिजो हामीले बनाएको फुलहरू, अनि यहाँको दुई तिनवटा ठुल्ठुलो फुलहरू मैले ऊ पर राखेको छु, अहिले देखाउँला है गएर। अहिले पानी परिरहेको छ, अनि पानीहरू हाल्दा के गर्दाखेरि बिहान निकै टाइम गयो। अनि त्यस पछाडि खानासाना खाएर चाहिँ घाँस काटेर आएको म होइन। बिहानको घाँस लगाइदिएँ, अनि बेलुकालाई पनि मैले काटेँ क्या आज चाहिँ। ऊ माथिको त्यो किम्बु देख्दै हुनुहुन्छ नि, ऊ पर किम्बु घरदेखि माथितिरको हो, त्यो किम्बु झारेको आज चाहिँ। अनि हात खुट्टा धोएर बल्ल बल्ल थकित ज्यान लिएर चाहिँ अहिले बसिरहेको छु प्यासेजमा। दिपा चाहिँ पर किचनमा छ, उसले पनि अहिले बाख्रालाई खोले सोले दिएर चाहिँ बसिरहेको छ क्या, त्यहाँ आगो ताप्दैन। अब हामी त्यहीँ भित्रको भिडियो आज ल्याउनेछौँ। त्यहाँभित्र एकछिन काम गर्छौँ। हाम्रो अलिअलि मकै थोरै अस्ति भाँचेको मकै थियो, त्यो खोसेल्छु म चाहिँ होइन। जुत्ताहरू बनाउनु छ, दुई तिन जुत्ता हुन्छ होला हाम्रो मकै। बाँदरले अलिक खाइदियो, हामीले अलिक खायौँ। हामी पनि बाँदरै जस्तो त हो नि होइन, बाँदरले अलिक खायो, हामी चाहिँ घरमा बस्ने बाँदरहरूले पनि हामीले खायौँ। अनि केही रहिएको मकैहरू त्यहाँनिर छ, त्यो चाहिँ हामी अहिले जुत्ता बनाउँछौँ। अनि त्यहाँ अलिअलि कामहरू छ त्यहाँभित्र हामी गर्छौँ। त्यस पछाडि बाटो सरसफाइ गर्नु छ, मौसम खुलेछ भने हामी त्यो भिडियो पनि ल्याउनेछौँ। अहिलेलाई भने भिडियो हेर्दै गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। हजुरहरूको सब्सक्राइबको निम्ति म प्रतीक्षारत हुनेछु। अनि टाढो टाढोबाट हेरिराख्नु भएको साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, कमेन्ट गरिदिनु होला। जस जसले हेर्नु भएको छ थोरै दुई शब्द भए पनि लेखिदिनु होला। तपाईँहरूको आफ्नो भावना पढ्ने इच्छा छ मलाई पनि, हजुरहरू के सोच्नुहुन्छ के गर्नुहुन्छ त्यो सबै कुराहरू मलाई पनि हेर्ने इच्छा हुन्छ, पढ्ने इच्छा हुन्छ, सुन्ने इच्छा हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई त तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ, हामी हजुरहरूलाई देख्न सक्दैनौँ, तर हजुरहरूले लेखेको एउटा एउटा अक्षर मेरो मनमा बस्छ क्या। त्यति बेला मैले तपाईँहरूलाई देखेँ जस्तो अनुभव हुन्छ। त्यस कारणले गर्दा लेखिदिनु होला, दुई शब्द कमेन्ट गरिदिनु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। पानी परिरहेको छ हल्का, त्यस्तो धेरै छैन, थोरै पानी परिरहेको छ। म भर्खर भर्खर घाँसबाट आएको। मेरो प्यासेजको फुलहरू मजाले कस्तो मजाको भएको छ है साथीहरू। फुलहरू देखाउँछु म तपाईँहरूलाई। अडिसियाले फलेको पनि देखाइदिन्छु। यो पछि हिउँदोमा हेर्नुहोस् है त, कत्रो कत्रो दाना लाग्छ यसको, मजाको हुन्छ क्या, रातो रातो बल्ब। सो मेरो यहाँनिर चाहिँ यसलाई नागेर उकालो जाँदा चाहिँ यो ठुलो, अब यसलाई अग्लो बनाइदिनु भने कस्तो वृद्धि भयो क्या यसको। So beautiful. मेरो मनी प्लान्ट यहाँ पर छ, गार्डन यहाँबाट देखिन्छ मजाको। अगाडिपट्टि पुरा फुल राखेको छौँ नि हामीले, धेरै छ क्या, यहाँबाट हेर्दा कम्ती देखिन्छ, थुप्रो फुलहरू छ त्यहाँनिर। अनि यता छ सानो मेरो त्यो लाची तानेको, कस्तो घिनलाग्दो देखिएको छ, र पनि त्यति तान्नाले मलाई फाइदा भयो योपालि, भित्र पानी पस्न पाएन। अब म जान्छु परतिर, यो ढोका चाहिँ लगाइराख्छु। मेरो रुम अहिले यहाँ एडिटिङ गर्नुपर्ने, मेरो ताला झुन्डी है, ढोका चाहिँ मेरो यहाँ र यहाँ छ नि त दुइटा, यता पनि मैले लक लगाइदिएको छु। सो I'm going, म अब जाँदैछु किचनमा, कुदेर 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 पानीले कुट्यो मलाई। यहाँ के गर्नुहुँदैछ हेर्नु, यहाँ चाहिँ उहाँ चाहिँ एकदम व्यस्त हुनुहुँदो रहेछ।
कमिला मारेको
ए दाउरा अलिक ल्याउनुपर्छ ल,
पानी आइरहेको
दाउरा ल्याएर त्यस पछाडि खै आगोको स्थिति हेर्नु त, उहाँले त एकदम अल्छी लाग्दो पाराले आगो फुकिरहनु भएको रहेछ नि त, यहाँ धुवा मात्रै चल्दो रहेछ, पुरा कमिला छिर्दैछ हौ यहाँ।
दाउरा ल्याउनु पर्छ। यहाँ कति पानी
अब यो मकै खोसेल्छु म चाहिँ, यति त छ, यो पनि झन्डै झन्डै बिग्रेछ, डोकोमा राखेर राखेको गरेर। अस्ति हामीले झिकेको अदुवा, हाम्रो खेती कति छ है, अदुवा यति छ, मकै यति छ। अब यसपालि त कोदो पनि रोपिएन, धान पनि रोपिएन भनेको कोदो र धान पनि फेरि तपाईँहरूले ठुलो धेरै सम्झिनु होला है। कोदो चाहिँ हामी पूजाको लागि 8-10 बाला रोप्थ्यौँ एक मुठा होइन, अनि धान पनि एक मुठा रोप्थ्यौँ।
एक मुठा
योपालि त्यो पनि रोपिएन क्या, भ्याइएन, पाइएन पनि बिरुवा पनि। पानी परिरहेको छ हल्का, यस्तो छ स्थिति आजको। हामी मकैको रासमा छौँ।
कति धेरै मकै पहिला हामीलाई कति म आउँदा पनि कति हुन्थ्यो मकै।
मकै चाहिँ पहिला पहिला कति हुन्थ्यो, हामी रातभरि सराउँथ्यौँ पहिला, खेताला भन्थेँ क्या म चाहिँ। अनि भर्खर भर्खर दिपालाई बिहा गरेर ल्याएको थिएँ मैले। अनि हामी राति तल एकजना बडी पनि आउनुहुन्थ्यो, अनि भाउजू आउनुहुन्थ्यो, कथा भन्दै हामी मकै सराउँथ्यौँ क्या।
कथा भन्नुहुन्थ्यो।
अब अहिले त छैन मकै पनि, कथै भयो।
नाङ्गो बनाउनुपर्छ यो हाइब्रिड मकै, खोसेर राख्नु हुँदैन,
होस् होला हौ, र त्यसो गरौँ न,
हुँदैन।
हुन्छ सुक्छ नि। नाङ्गो बनाउनु, नाङ्गो त अडियाला क्या त हौ, हो र।
तर बाबाले भन्नुभएको हाइब्रिड मकै चाहिँ नाङ्गो बनाएर राख्नुपर्छ अरे।
त्यसो भने ल नाङ्गै बनाइदिउँ न त। हामी मकैलाई नाङ्गो बनाउँदैछौँ साथीहरू। दिपाको भनाइअनुसार यो चाहिँ हाइब्रिड मकैलाई चाहिँ लुगा लाएर राखिदिनु हुँदैन अरे क्या, त्यो भएर हामी महँगो नाङ्गो बनाउँदैछौँ मकै।
नाङ्गो पहिला कस्तो सुन्ने छ यति भएको मकै पनि।
पहिला कति हुन्थ्यो क्या मकै, हाम्रो चाहिँ बारी तल,
त्यो मकै हामी के गर्थ्यौँ पहिला म आउँदा भएकोमा पनि
अनि खाएको के हो त्यत्रो, हिउँदोमा भुटेर पनि खान्थ्यौँ, अनि त्यहाँबाट चेख्ला बनाएर खान्थ्यौँ।
मकै खान्थ्यौँ त हामी।
त्यति बेला त मकै खाँदा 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 वाक्कै हुन्थ्यो र रिस उठ्थ्यो। अहिले चाहिँ मकैको चेख्ला किनी किनी खानुपर्छ। समयले त्यस्तो बदला लिँदो थियो, मकैले बदला लियो क्या हामीलाई। प्रकृतिले यस्तो बदला लिँदो रहेछ नि, मान्छेलाई थाहा हुँदैन क्या बदला लिएको, त्यो मकैले बदला लिएको नि त्यो। अब अहिले आफ्नो
खसीलाई कति दिन्थ्यौँ नि हामी आम्मामा डेली।
पहिला नि साथीहरू हामी धान पनि रोप्थ्यौँ, तर त्यता तिमीलाई बिहा गरेर ल्याउँदा त हामीले धान रोपेको थिएनौँ है।
रोप्नुहुन्थेन।
हामी एक्लै एक्लै भएर एकसँग हुँदा क्या हामी तिनजना दाजुभाइ हो नि त, हामी कसैले पनि बिहा नगर्दाखेरि त्यो दिनहरू त अब कति माया लाग्छ लाग्छ क्या सम्झिँदाखेरि। साला यो उमेरले चाहिँ मान्छेलाई पराई बनाइदिँदो रहेछ यार। जति उमेर बढ्दै गयो अनि बिहा गर्नुपर्ने, छुट्टिनु पर्ने, के हो यार यसको यो। अनि त्यति बेला चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो त धेरै हो नि त जग्गा पहिला त, अनि त्यति बेला चाहिँ हामी धान पनि रोप्थ्यौँ। त्यो धान चाहिँ अनि हिउँदोमा चाहिँ बाहिर सुकाउनु पर्ने है, मान्द्रोमा क्या, मान्द्रोमा। अब मान्द्रो पनि छैन अरे अहिले त हाम्रोतिर त। मलाई कस्तो रहर लागेको छ मान्द्रो नाङ्लो बुनी माग्नु।
हाम्रो पर बाटोमा बिहिबार पाउँछ त, अस्ति थियो त उता हौ बिहिबार फिकलमा
कति पर्छ हौ नाङ्लो मान्द्रोलाई? यहाँ थियो ए फिक्कलमा त पाइहाल्छ नि,
650 700।
ल्याउनु पर्छ होला एउटा मान्द्रो चियाहरू सिकाउनु है। अनि त्यहाँबाट मान्द्रोमा सुकाउँथ्यौँ होइन। त्यस पछाडि ढिकी यहीँ थियो क्या, यही जग्गा हो जस्तो लाग्छ मलाई। ए होइन, उहाँ दाजुहरूको घर भएकोमा ढिकी थियो त्यहाँ। अनि ढिकीमा धान कुट्नु पर्ने होइन। अनि म चाहिँ जहिले दङ्ग्याउने क्या चामलको भात खानु चाहिँ, किन भन्दाखेरि चाहिँ त्यो धानको चामलमा चाहिँ सामा हुन्थ्यो नि त, थाहा छ सामा?
र त उहिले कस्तो धानमा चाहिँ सामा हुन्थ्यो,
सामा क्या त्यो यत्रो यत्रो दाना हुन्थ्यो क्या, त्यसलाई चाहिँ सामा भन्थ्यो, कालो कालो दाना।
कालो कालो दाना हुन्छ।
मलाई चाहिँ खाना खाँदा त्यो एउटा सामा पऱ्यो भने अब खानै नरुच्ने क्या, खानै नरुच्ने।
सामा
अनि त्यहाँबाट धानको चामल पकायो है भनेपछि म चाहिँ पुरा नर्भस हुने, दङ्ग्याउने, आमाको कुटाइ खान्थेँ म। झन् मकैको भात थियो, कोदोको भात थियो भने त म जहिले कुटाइ खान्थेँ, जहिले कुटाइ खान्थेँ हौ म। म सानैदेखि मिठासे खालको थिएछु क्या, अनि मिठासे खालको, अनि कुटाइ खान्थेँ।
जोडी चाहिँ मिलेको छ त होइन।
आमाले कुट्नुहुन्थ्यो, किन दङ्ग्याएको भने बिचरा। अब त्यति बेला गरिबी है, आमाले के दियोस् त, त्यस्तो थियो। अब अहिले बदला लियो क्या कोदो मकैले, छैन हाम्रोतिर त। हजुरहरूतिर कति छ?
हाम्रोतिर चाहिँ छैन।
बारीमा नि त सबै चियाले।
नङ्गौटे मकै भन्छ यसलाई चाहिँ साथीहरू। अनि अर्को कुरा चाहिँ नि, यो मकैको यस्तो जुत्ता बनाउँदा चाहिँ कतिवटा अरे भन्यो नि, दुईवटा तिनवटा म तपाईँलाई भन्छु है। अनि यता पनि तिनवटा, कतिवटा भयो भन्नु त, छवटा। छवटाको बनाउनु अरे क्या यो चाहिँ जुत्ता चाहिँ। किन भन्दाखेरि छ छ मकै छ, धन छ, सम्पत्ति छ, छँदैछ भनेको अरे क्या त्यो चाहिँ।
साँच्चै त्यो चाहिँ किन? ए ए हो, खालि त्यति नडाको बनाउँछ त्यसले।
त्यही भएर चाहिँ ती तिनवटाको, कतिले चाहिँ चार चारवटाको बनाउँछ भने आठवटा भयो होइन, तर छ भने चाहिँ छ अरे क्या, छैन भन्नु हुँदैन अरे नि त। त्यही भएर छ, हाम्रोमा मकै छ भनेको हाम्रोमा अन्न छ भनेको अरे क्या। त्यस कारणले गर्दा यो यसरी चाहिँ बनाउनु भन्दो रहेछ। तिन तिनवटाको मैले दुईवटा जुत्ता बनाइसकेँ, कति मजाको भयो है। मकैको खोसेल्टा त झन्डै झन्डै कुम्मिएछ नि है साथीहरू यो मकै त।
डोकोमै राख्यौँ नि त नि।
डोकोको डोकै हुँदाखेरि साह्रै बाक्लो त सकिँदैन बाट्नु, कम्ती कम्ती राख्नुपर्छ।
अझै यस्तै
ठिकै भयो। चाहिँ मकै त यस्तो हुन्छ नि त। मैले दुईवटा जुत्ता बनाएको अहिले दामी भएको छ। यो गाँठो बनाउनु पनि पो टेक्निक चाहिन्छ है साथीहरू, फेरि अहिलेको भाइ बहिनीले जान्दैन नि यो।
मलाई त आएन हौ त्यो बनाउनु।
फेरि हामी त उहिलेको बुढापाका भएर पो जानेको थियो।
मलाई त आउँदैन। पहिला पनि मदन सरले जुत्ता पार्नुहुन्थ्यो पहिला, म राख्दै छोड्थेँ नि सरियाएर नि। के बाक्लो निस्क्यो यसको त। फेरि पनि अडिन्छ होला हौ नि।
भनिन्छ कतिवटा हौ? तिनवटा, तिनवटा चाहियो नि त मलाई फेरि मकै तिनवटा। यो मकै चाहिँ पहिला चाहिँ बाबाले जुत्ता पार्नुहुन्थ्यो हाम्रोमा नि, म सानो हुँदा। अनि बहिनी र म चाहिँ ओसार्नु पर्ने क्या माथि बारदलीमा, तलबाट माथि बारदलीमा ओसार्नु पर्ने होइन।
तलबाट तर अल्छी लाग्थ्यो काम गर्थ्यो।
आम्मामामामामा, त्यो अल्छीले होला छिटो छिटो ओसार्नुलाई चाहिँ हातले यता यता चार चार जुत्ता यहाँ पनि लाएर सिँढीबाट उकालो जानुपर्ने। म त माथि सिँढीबाट चाहिँ कतिचोटि, त्यो भएर होला मेरो जिउ साह्रै दुखेको, कतिचोटि माथि भर्याङबाट लडी झरेको छु।
दुखेको।
आमामामामामा, कति लडेको छु, कति लडेको छु क्या, अझै सम्झना आउँछ मलाई खेल्नुको हतारले नि त्यति बेला होइन।
बहिनीहरू चाहिँ लड्थेन।
तर मौसम चाहिँ यस्तो हुन्थेन क्या त्यति बेला। अचम्म चाहिँ मलाई के लाग्छ भने त्यति बेला चाहिँ दसैँ आउने बेला मात्रै मकै सराइन्थ्यो, भदौतिर मात्रै। भनेपछि त्यति बेला ढिलो रोप्थेछ हौ मकै,
फागुन चैत फागुनमा रोप्थ्यो नि त, फागुन अन्तिमतिर।
रोप्थेछ होइन। मलाई अहिले चाहिँ याद भयो, किनभने भदौको समयमै हो त्यति बेला, अलिअलि तिरिरी घाम लागेको हुन्थ्यो, पुरा त्यो कोदोको बालाहरू हल्का देखिन थालेको हुन्थ्यो होइन। अनि मकैबारीमा के अरे कोदोबारी, मकैबारीमै कोदो रोपिन्थ्यो। अनि त्यसरी चाहिँ काटेर लिएको भाँचेको त मलाई अझै थाहा छ। अनि त्यति बेला ढिलो रोप्थेछ रहेछ।
पहिला त हो त भदौमा त भित्र थियो त मकै। फेरि अहिले छिट्टै भयो।
किन मान्छे अहिले अलिक समय
होइन, पहिला चाहिँ लोकल मकै ढिलो भएको होला, अहिले चाहिँ हाइब्रिड रोप्छ, छिटो हुन्छ नि त, त्यो भएको होला हौ।
त्यो पनि होला हुने चाहिँ,
पहिला त खालि लोकल मात्रै त हुन्थ्यो।
त्यो पनि अलि दिन खुल्दैछ साथीहरू बाहिर। हामी चाहिँ भित्र पानी सिमसिम सिमसिम आइरहेको थियो र भित्र काम गर्दै थियौँ। आज कुनै के भएर एकैछिनमा पानी पर्दै आउँदै रहँदै गर्दैछ कि अघि घाँस काट्दा पनि त्यस्तै भयो। माथि म रुखमा चढिरहेको थिएँ, कत्रो पानी आएको एकछिन त
अँ, सानो परेन त्यो दिनको याद।
ओडानसँग थिएर ढुक्कै।
रेनकोट
अब डाले घाँस पनि सिद्धिँदै गयो। तपाईँकोतिर किम्बु हुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ किम्बु घाँस छ अहिलेसम्म। अरू गाउँघरमा अरू साथीहरूले त काटिसक्यो, मैले चाहिँ अलिक ढिलोसम्म राखेँ क्या किम्बु। त्यसलाई चाहिँ यसलाई चाहिँ समालबुङ्गे किम्बु भन्छ क्या हाम्रोतिरको पाउने किम्बुलाई। यो रेशम खेती गर्दाखेरि थाहा पाएको हामीले समालबुङ्गे किम्बु भन्दो रहेछ हाम्रोतिरको किम्बु। यो चाहिँ यहीँ मात्रै भएको किम्बु रहेछ क्या वास्तवमा। यो कहाँबाट आएको किम्बु? ठुल्ठुलो पत्ता भएको किम्बु छ।
त्यो त लगाउनु सक्दिनँ होला हौ, कच्चा न कच्चा छ।
किम्बु धेरै प्रकारको हुन्छ नि। मकै त अब लगभग 2-4 जुत्ता होला भाँचेर ल्याउनु। मैले त्यो पनि टुप्पो काटिदिइसकेको छु बाख्रालाई घाँस।
त्यो पनि एक्लै धेरुले।
हिजो झन्डै त्यो पनि बाँदर आएर रुखमा बसिरहेको छ। हामी उँधो जाँदै थियौँ, दिपाले देखेछ, मैले कुदेर आएर त्यो त होस् ए, तर के खालको मकै त्यो मैले आएर खेदेको के टेर्थ्यो यार बाँदरले।
यो त के जुत्ता पार्नु राजु मदन सर?
क्याटिससँग चाहिँ अलिक डराउँदो रहेछ, क्याटिसको ढुङ्गा चाहिँ त्यसलाई छल्नु साह्रो पर्दो रहेछ नि त, त्यो भएर ल पुरा भयो जुत्ता चाहिँ।
अनुसारले खाइदिइहाल्छ।
हेर्नुहोस् निकै जुत्ता भइसक्यो है। यसो हेर्दा हेर्दै मकै त कम्ती कम्ती भयो त है मकैको जुत्ता। दिन हल्का खुलेछ है अहिले चाहिँ, र पनि सानो सानो पानीको थोपाहरू चाहिँ छ अझै पनि, हल्का खुलिँदो रहेछ है। यहाँ सफा गर्ने भनेको होइन,
भनेको खै त।
मकै राख्न थालियो है साथीहरू।
थोरै भए पनि यसो घरको सह भनेर चाहिँ राखिदिएको।
घरको सो पो भनिस्। सह राख्दैछौँ हाम्रो खेतीभित्र उठ्दैछौँ।
मलाई दुई झुप्पा देऊ त, त्यो क्यामेरा बन्द गरेर यसरी राख्छौँ नि त हामी चाहिँ। हेर्नुहोस् है यहाँ चट्टसँगले, ए कति मजाको देखियो होइन। मकै अझै छ नि राख्नु, यति चाहिँ राखिसक्यो। अनि दिपाले दिँदैछ मलाई मकै, यहाँ छ, यो त सानो रहेछ।
यहाँ हेर्नुहोस् न, आयो के माया लाग्दो मकै हो हाम्रो।
यो चाहिँ यसरी हामी राख्छौँ साथीहरू होइन। यो चाहिँ सबैभन्दा ठुलो जुत्ता चाहिँ यो हो हाम्रो, र यहाँ राख्छौँ। कति माया लाग्दो भयो मान्छे अनुसारको मकै। यति पनि राख्यौँ है हामीले, फलाएको भयो हामीले यति भए पनि। म चाहिँ डोकोमा चढेर त्यहाँ राखेँ होइन। मकै पनि त्यहाँ जुत्ता बनाएर राखिसक्यो। अब नाङ्लोमा छ अलिकति केलाउनु, छोडाउनु पर्ने, अब त्यो चाहिँ हामी दुईजना छोडाउँछौँ।
छोडो,
त्यो चाहिँ खसीको लागि क्या, खसी मोटाउनु पऱ्यो नि त, अब दसैँको लागि दाना खुवाउनु पऱ्यो खसीलाई होइन। रातो खसी छ बेच्नु, त्यसलाई चाहिँ बेच्नुपर्ने,
खसी बेचेर नयाँ नानो लाउनु पर्ने।
नयाँ नयाँ लाउनु पर्ने, एउटा खसी घरमा काट्नु पर्ने। बाहिर चाहिँ पानी फेरि सुरु भयो ठुलो, त्यही भएर हामी आज घरभित्रै काम गरेको। बाटो गोड्नु पनि दिएन पानीले।
बाटो गर्नु
नाङ्लो हेर्नुहोस् है, नाङ्लोमा मकै छोडाउँदैछौँ कि हामी, देख्नु हुँदैछ नि।
मकै पनि पहेँलो छ,
मलाई क्या मनपर्छ क्या त्यो नाङ्लोहरू चाहिँ, यो नाङ्लोहरूमा मकै सुकाएको आँगनमा होइन, यस्तो म साह्रै मनपर्छ कि।
नाङ्लो पनि पहेँलो,
अस्ति हामी डुल्नु जाँदाखेरि पनि त्यस्तो देखियो नि त, मनपर्छ मलाई चाहिँ त्यस्तो चाहिँ।
बिस्कुन सुकाएको।
मलाई गाउँकै परिवेश मनपर्छ क्या, कुनै किन हो किन।
पहिला त झन् के महिनामा सबै आँगन पो लिप्थ्यो त हौ।
त्यो त पछि मङ्सिरमा त्यो चाहिँ उयो सुकाउनेलाई कोदोको खला भन्छ नि होइन, खला बनाएको त्यो चाहिँ गोबरले लिप्थ्यो नि।
ए अनि सुकाउँथ्यो नि त्यो कोदो धान। हामी कति मजा लाग्थ्यो त्यस्तो गरेको चाहिँ सानो
त्यो खलामा चाहिँ डङ डङ के अरे उयो कुट्नुपर्ने क्या, कोदो डन्ठाले डङ डङ कुट्यो, त्यहाँबाट फलेर चाहिँ अनि फेरि त्यो कुटेर झाऱ्यो, त्यसलाई सुकायो, अनि फेरि ओखलीमा फल्नुपर्ने होइन।
कोदो।
गाह्रो त गाह्रै हो पहिलाको काम,
कोदो सबैभन्दा बरु मकै सजिलो, कोदो गाह्रो।
कोदो त गाह्रो हो नि, पिस्नु पनि त गाह्रो कोदो।
अहिले त मिल्छ, पहिला त जाँतोमा पिस्नु पर्थ्यो।
पछि जाँतो थियो नि साथीहरू पहिला, आम्मा बिहानै बेलुकै पिस्नु पर्ने। मकै छोडाइ चाहिँ हेर्नुहोस् है यस्तो छ।
काँचो बरु मजाले छोडिँदो रहेछ, यो अलिअलि सुकेको त मैले त छोडाउनै सकिनँ।
त्यो सुकेको त गाह्रो छ नि, मेरो हातमा ठेला उठ्यो। यो त अन्त चाम्रो छैन यार यो मकै, कत्रो पानी आयो त हौ बाहिर, पानी कत्रो आइरहेको छ
मौसम बिग्रियो, मौसम बिग्रियो। चाहिँ बाटो सफा गरिसकौँ भनेको त।
भनेको त है। कुन चाहिँ छोडाउने हो त्यो? त्यो झन् कमलो रहेछ है,
यो त के भएको रहेछ हौ, यो खोयै त कस्तो छ।
कुहिएको हौ त्यो।
कुम्मेनु के भनेको होला भने त्यसको लागि कुम्मेको भनेको।
त्यो त जुत्ता बनाएको भए पनि भित्रभित्र कुहिन्थ्यो त।
ए यो
डोकोमा हालौँ ल उयो चाहिँ खोसेला चाहिँ
एउटा टोक्री, ए टोक्री के पो भन्छ, टोक्री होइन हौ, अर्को थुम्से, थुम्से, थुम्चे हो, त्यो मन लाग्छ मलाई।
थुन्से थुन्चे थुन्चे कि थुन्चे भन्छ, थुन्चे थुम्से भन्थ्यौँ हामी त पहिला सानो, थुन्चे चाहिँ होला हौ है।
थुम्चे होला, थुम्चे हो कि थुन्चे के हौ,
बाहिरबाट त्यो डेक्ची ल्याएर यिनीहरू हालौँ ल,
थुन्चे राग लाग्छ मलाई।
उयो यिनीहरू जति राख न यो माथि चुल्हामाथि सुकोस् न, अनि मात्रै बल्छ, खाँदैन होला।
खाँदैन, चामल खोलेन रहेछ।
सबै रातो खोया भएको छ, कसरी भएको? अचम्म लाग्यो मलाई त,
बिउै त्यस्तो होला हौ, यो चाहिँ नमिठो हुन्छ अरे पोलेर खानु।
रातो खोया भएको।
कोदोको बुढा पाकाले भनेको। अहिले यसो गर्नु हो नि, त्यो चाहिँ प्लास्टिकको नाङ्लोमा हुँदैन नि त खुर्सानी। त्यो चाहिँ यस्तो बुनेको नाङ्लोमा चाहिँ मजाले सर्छ।
कसरी कसरी उयो टिपेर हालिदिउँ न मकैहरू, ऊ तिनीहरू पनि त्यहाँ राखिदिउँ।
उयो चेख्लामा हाल्नुपर्छ, कहाँ राख्नु? यहीँ राखिदिन्छु ल। भोलिलाई खोले है, भोलिलाई
खोले हामी यो खोसेला त काटेर पो हाल्छौँ त साथीहरू। खोले खोसेल्टाको खोले
यो खान्छ होला।
सबै खान्छ नि पकाएर। त्यहाँ यहाँ भुइँमा मैले केलाउँदा पनि अलिक झरेको छ, टिप्नुपर्छ ल। खोसेल्टा चाहिँ कस्तो हावा चलेको र बाहिर यस्तो मौसम छ नि साथीहरू, बाहिर यस्तो हावा चलिरहेको छ।
2 महिना भयो होला हौ नि यो।
अस्ति पनि रातभरि हावा चलेर लाइन गयो।
आज पनि भेट्दैन।
हामीले चाहिँ यो यसमा राख्छौँ पिठो चाहिँ धेरै राखिएछ, कालो कालो भइगएछ नि पिठो त खेतको त। अब अर्को पिठो हाल्नुपर्ने यसमा बोराको अस्ति लिएको छौँ हामीले।
ल
बिस्तारै घर लिप्दा त यसको पित पनि लेपेको रहेछ नि, लिपेको रहेछ नि। हुन्छ हुन्छ हुन्छ, नपुग्ने पनि रहेछ नि। तातो कोइला होइन, कोइला त होइन, खरानी, तातो खरानी।
होला नि।
यहाँ पुरा कमिला रहेछ नि साथीहरू। हामी यहाँ खरानी लगाइदिन्छौँ कमिलालाई। ए
कहाँ छ यसको गुड चाहिँ?
कति हो नि, छर्क छर्क छिटो। अब चाहिँ यसो गरेर अलिक ल्याउ त, सोर्नुपर्छ। अनि म यहाँ सोरिदिन्छु, ल्याउला एक पनि।
हुन्छ,
कति हो कमिला यार, कमिला चाहिँ किन पस्यो त?
कहाँ हाल्ने थाकमा?
एकछिन ल हेर त कहाँ छ। यहाँ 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 पुरा छ। त्यहाँ कति हो कमिला त। अब सोरेर एक डल्लो बनाइदेऊ न, अहिले चाहिँ त्यो जान्छ क्या
अघि नै अब मार्दा मार्दा भएको थियो।
यो कमिला त यार। कुमिँदैन।
घुमिँदैन, दिइहाल्नु, बस्दै जान्छ।
एउटा यहाँ रहेछ मकै, थाहा छ है, छैन भनेको होइन तिमीले। हे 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 हाम्रो मकै त मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम। हो हावा चल्यो यार, बाफ्रे यस्तो खतरा हावा चल्यो नि साथीहरू। पानी चाहिँ सिट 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 आइरहेको छ, हावा चाहिँ कत्रो चल्नु थाल्यो क्या। यो हावा चाहिँ चलेपछि बत्ती गयो गयो फेरि, यस्तो हावा चल्यो यार। भित्र काम गर्दैछ दिपा चाहिँ, म चाहिँ बाहिर अलिअलि पानी रहिएर चाहिँ हावा चल्नु थाल्यो। अनि बाहिर निस्केर त्यो हावाको दृश्यहरू लिँदैछु मैले चाहिँ। यतातिरै हावा हेर्नु नि, यहीँ बुइ कस्तो चल्यो यार यो हावा। अलिक थामियो है अहिले, र पनि अझै पनि चलिरहेको छ। यहाँ चराको गुणहरू बिचरा के भयो होला है, तर यस्तो सुरक्षित ठाउँमा छ कि यो चराको गुण। कति मैला देखिएको मान्छेको त। ऊ तल पनि रहेछ एउटा मकै, भित्र मुनि पसेको रहेछ
ए अहिले उध्याउनुपर्छ।
खसीलाई।
ए के अरे
त्यो एउटा किवीको दाना पनि लगाइदियो है बाख्रालाई। त्यहाँ रहेछ।
सुने यसले के रहेछ हौ यो?
लसुन पनि रोप्ने बेला भइसकिसक्यो अब। के हो त्यो? ए काँटी हो, त्यहाँ पो रहेछ। अब हामी यहाँ चाहिँ अस्ति लिएको पिठो, मकैको पिठो फोन जस्तो पनि छ।
गोबरको हो र।
डोलमा हाल्दैछौँ, बिस्तारै लगाऊ है। यहाँ लगाउँदैछौँ हामी मकैको पिठो।
उयोलाई हो नि त बाख्रालाई हामीले लिएको। बिस्तारै गर ल, बिस्तारै आनन्दले गर्ने हो। पानी रहिने छाँटा छैन, सिमसिम पानी आइ नै रहेको छ, हावा त्यस्तै चलिरहेछ। हामी चाहिँ भित्र चिया खान लागेको छौँ। आज किचनको काम गर्दा गर्दा हत्तु भयो यार, बिहानदेखि काम कहिले नसकिने नि काम चाहिँ आज सकियो भने भोलि सकियो भने छैन।
के हुन्छ,
अहिले चाहिँ हामी चिया पकाउँदैछौँ है।
मिठो रङ पनि सक्यो अब।
अब यो उम्लिनु पऱ्यो, यस्तो मिठो रङ आउँछ नि हो।
ए अहिले सक्यो मिठो रङ, यति हो, अरू त छ।
अब कति छ अर्को, कति छ?
यो मैले बनाएको गुम्तीको चाहिँ सिद्धियो, फेरि गुम्ती टिपेर बनाउनुपर्छ।
कस्तो खालको मौसम भएको आज। आम्मामा, लु हेर्नु त साथीहरू, हावा चलिरहेको छ सरर, यस्तो हावा चलिरहेको छ।
सधैँ भनेर पिरो
यति हावा चलेपछि हाम्रोतिर चाहिँ बत्ती हिँडिहाल्छ क्या, जङ्गल धेरै छ कि। हाम्रो यो चाहिँ ग्लास राखेको ट्रे, दालमोट खाने हो। भोक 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 लाग्यो, धेरै समय त भएको छैन, एक त बज्दो रहेछ है।
मात्रै बन्दैछ,
हुन्छ भयो, थोरै मात्रै खाने हो, भयो भयो, नानीलाई राखिदिउँ न।
अलिक छ नि। यति छोरीलाई उसलाई पनि मुग दाल मन परेको छवटा ल्याउनु पर्ने छ।
कस्तो मजाको देख्छ क्या यस्तो कपमा खाँदाखेरि चाहिँ।
उसको अब ल्याउनुपर्छ 6वटा यस्तो कप। सिद्धो मैले 6वटा लिएको थिएँ, दुईवटा छ, फुटी त हाल्छ।
सिसा ग्लासमा दिएको पानी चिया मात्रै मिठो लाग्छ नि त, अरू चाहिँ खासै मलाई मन पर्दैन, फोहोर जस्तो लाग्छ क्या। कस्तो मजाको देखियो, चिटिक्क परेको होइन। कति पानी परेको हौ छ्या, दिनैभरि केही नै गर्नु दिएन यार आज त पानीले। लु हेर्नु त साथीहरू, कति चाहिँ पानी परेको, हावा चलिरहेको छ, पानी परिरहेको छ, के हो यस्तो यो। दिपाले चाहिँ बिस्कुट ल्याएर आएको अरे ऊ पानीमा।
फोन पनि लुकाएर ल्याएको, आमाले फोन गर्नुभएको थिएछ।
बिस्कुट बिना हुँदैन नि त, बिस्कुट बिना। ए मोर्ला, कुन बिस्कुट थियो र?
कत्रो छ
यो सानो खालको हो। पानी कत्रो आइरहेको छ साथीहरू बाहिर।
आज त के भयो?
मेरो चाहिँ यो चाहिँ मिठो बेस्टमा पर्छ, मुगीको दालमुट। मुगी हो नि, कस्तो मिठो हुन्छ क्या दालमुट।
मुगी दाल यो लिएर आउनु मुगी दालै भन्छ, दालमोटै हो।
दालमुट कि के भन्छ यसलाई?
यो कपलाई यहाँ घुट्न लगाएर काँक्रा
इलामको चिया, मुगी दालमुट होइन, अनि इलामको काँक्रा खाँदै बसिरहेको छौँ। बाहिर भीषण पानी परिरहेको छ, बढ्यो अहिले पानी।
यस्तो पानीमा के गर्यो भनेर फोन गर्नुभएको थियो।
कस्तो पानी आएको हौ, हेर्नुहोस् ल म देखाउँछु। पानी हेर्नु त लु कत्रो पर्यो। काँक्रा खाइयो। आज चाहिँ किचनभित्रको काम गऱ्यौँ, सरसफाइ, डोलमा पिठोहरू पनि हाल्यौँ, मकै खोसेल्यौँ होइन, जुत्ता बनाएर राख्यौँ पनि। अनि त्यहाँ किवीको त्यो वाइनहरू एउटै ड्रममा हामीले खनायौँ, त्यो चाहिँ देखाएनौँ। पानी छ, बाहिरको केही पनि दृश्य लिन पाइँदैन, सकिँदैन। पानीमा खासै भिज्दिनँ पनि क्या म, चिसोमा खासै मलाई नभिज्नु नै भन्ने छ नि त। पानी झन् बढ्यो,
गयो पानी त
लाइन पनि गयो, पानी पनि आयो क्या ठुलो। नत्र चाहिँ यस्तो पानीमा एडिटिङ गर्दै बस्नु रमाइलो हुन्थ्यो नि, तर समस्या छ क्या, बत्ती गइहाल्छ। हामी सोलरमा बसिरहेको छौँ अहिले। अब आजको भिडियोबाट हामी बिदा माग्छौँ। आज चाहिँ हाम्रो इन्डोर भिडियो रह्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा फेरि पनि नयाँ नयाँ कन्टेन्टहरू ल्याउने नै छौँ, तर मौसम अनुसार भर पर्छ त्यो चाहिँ। अब मौसम राम्रो छ भने त हामी बाहिरतिर डुल्न जान पनि पाउँछौँ, र मौसम राम्रो छैन भनेदेखि चाहिँ यस्तै भित्रको इन्डोर भिडियोहरू पनि आउँछ। हामीलाई साथ सहयोग सपोर्ट चाहिँ गरिराख्नु होला, भिडियो कन्टिन्यू हेरिराख्नु होला। अब जहिले तहिले नयाँ ठाउँहरू देखाइरहन सकिँदैन होइन। त्यसको लागि त अब हामीले घर छोडेर जानुपर्ने हुन्छ, वस्तु भाउ छ, छोरी स्कुल जान्छ, धेरै समस्याहरू छ क्या। त्यो भएर अब कतिले चाहिँ नयाँ कन्टेन्टहरू ल्याउनु भन्नुहुन्छ, कन्टेन्ट नै यही हो नि त वास्तवमा। हामी जहिले जे गर्छौँ त्यो नै वास्तवमा कन्टेन्ट हो नि। नयाँ नयाँ ठाउँ डुल्ने यताउता भनेको त्यो चाहिँ छुट्टै प्रकारको भ्लगर हुन्छ क्या। त्यसको लागि चाहिँ टाढा टाढो गएर खिच्ने, जस्तै अब पूर्वी ब्लुजहरू हेर्ने कथाहरू भयो होइन। अनि अरू के के पो छ, मैले बिर्सेँ क्या त्यस्तो नामहरू। उहाँहरू चाहिँ अब टुर गर्नुहुन्छ, एडभेन्चरस भिडियोहरू ल्याउनुहुन्छ, त्यस्तै गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो भ्रमणको भिडियोहरू ल्याउनुहुन्छ। अनि त्यो विभिन्न ठाउँको ऐतिहासिक पृष्ठभूमिमा निर्माण गरेको भिडियोहरू पनि ल्याउनुहुन्छ। त्यो छुट्टै प्रकारको भ्लग हो त्यो चाहिँ। त्यसको लागि चाहिँ अब गाडी चाहियो, घर छोडेर हिँड्नु पऱ्यो। अब मेरो त अब जागिर छ होइन, जानैपर्छ ड्युटीमा। भ्लगभन्दा ठुलो कुरा अब ड्युटी हो, पहिला ड्युटी त्यस पछाडि मात्रै अरू काम हो नि त। त्यो भएर त्यो सबै कुराहरू चाहिँ गर्न सकिँदैन। त्यो भएर हामी वरिपरिको आसपासको भिडियोहरू मात्रै ल्याउँछौँ। तर यो पनि भिडियो महत्त्वपूर्ण छ, किनकि यो भिडियो मार्फत हामी हजुरहरूलाई सम्पूर्ण कुराहरू देखाउँछौँ क्या। यहाँको मौसम, परिवेश, रीतिरिवाज, संस्कृति, हाम्रो रहन सहन, वरिपरिको फलफुल सबै हामी तपाईँहरूलाई देखाउँछौँ। यो सबैलाई चाहिँ मिक्स गरेर हामी एउटा कन्टेन्ट तयार गर्छौँ। त्यो भएको कारणले गर्दा यो पनि इम्पोर्टेन्ट चाहिँ छ जस्तो मलाई लाग्छ। यसबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यही भएर यो भिडियोलाई चाहिँ तपाईँहरूले स्किप नगरिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि नयाँ नयाँ कन्टेन्ट चाहिँ ल्याउने नै छौँ। घर वरिपरिकै परिदृश्य भए तापनि मौसम परिवर्तनको कुराहरू हामी ल्याउनेछौँ होइन। त्यस्तै गरेर चाहिँ परिवेश अनुसारको भिडियो हामी ल्याउनेछौँ। तर अब आजलाई भने चाहिँ हामी बिदा हुन चाहन्छौँ। धेरै बेर बोलिसकेँ मैले, माफी चाहन्छु, थुप्रो बोल्छु म, बोल्ने मेरो सोख हो नि त, हबी हो, त्यस कारणले गर्दा बोल्छु म। त्यसको लागि चाहिँ माफी पनि चाहन्छु, धेरै समयसम्म म बोलिरहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, तपाईँहरूले सोचेको आँटेको कुराहरू सबै पुरा होस् भन्न चाहन्छु। हाम्रो तर्फबाट हजुरको परिवारलाई सेवा ढोक अर्पण गर्न चाहन्छु। सुनाइदिनु होला हाम्रो तर्फको शुभेच्छा पनि तपाईँहरूको परिवारलाई। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस् त, नमस्ते, bye Bye.
Bye bye.